आज शनिबार 2077 साल 4 महिना 10 गते यहाँहरू सबैलाई एचएम युट्युब च्यानलमा म यो वचनको सेवामा एकदमै स्वागत गर्न चाहन्छु र एचएम युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूलाई म येशू ख्रीष्टको नाउँमा एकदमै न्यानो जयमसीह गर्न चाहन्छु। आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। आज यो 21औँ शताब्दीमा मानिसहरू कोभिड-19 को कारणले गर्दा अत्याधिक डराइरहेको अवस्था छ। मानिसहरू अत्याधिक तर्सिरहेको अवस्थामा छ। मानिसहरू बाहिर जान पनि एकदमै आत्तिरहेको अवस्था छ। अनि यो अवस्थामा अनि अहिलेको यो विषम परिस्थितिमा मानिसहरूसँग भएको कुनै पनि कुराले काम गरेको छैन। न उनीहरूसँग भएको धनले काम गरेको छ, न उनीहरूसँग भएको ज्ञान र बुद्धिले नै काम गरेको छ, न उनीहरूसँग भएको धनले नै काम गरिरहेको छ। त्यसकारण परमेश्वरको वचन यर्मियाको पुस्तक 9:23 र 24 ले यसरी भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस् भनेर यर्मिया 9:23 ले भन्छ भने 24 ले यसरी भन्छ, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु भनेर परमप्रभु भन्नुहुन्छ। त्यसकारण अहिलेको यो विषम परिस्थितिमा अनि यो संसारमा चाहिँ मान्छेहरूले घमण्ड गर्ने भनेको चाहिँ तीनवटा कुरा हो। अनि त्यो तीनवटा कुरामा एउटा चाहिँ बाइबल परमेश्वरको वचन यर्मियाको पुस्तक 23 र 24 ले भन्नेअनुसार चाहिँ मानिस चाहिँ बुद्धिमा घमण्ड गर्छ, अनि त्यसपछि मानिस बलमा घमण्ड गर्छ, तर अनि त्यसपछि मानिस फेरि धनमा घमण्ड गर्छ। तर परमेश्वरको वचनले चाहिँ यसरी भन्छ, न बुद्धिमा, न बलमा, न धनमा, तर हामी येशू ख्रीष्टलाई प्रेम गर्ने मानिसहरू चाहिँ परमेश्वरमा घमण्ड गर्नुपर्छ भनेर भन्छ। आज मानिसहरू यो कोभिड-19 मा आजको तथ्याङ्कसम्म आइपुग्दाखेरि तपाईँको 1,56,66,840 जना मानिसहरू चाहिँ कोभिड-19बाट सङ्क्रमित भइरहेका छन्। अनि त्यो मध्येमा मृत्यु हुनेको सङ्ख्या चाहिँ तपाईँको विश्वमै 6,36,787 जनाको मृत्यु भएको छ। अनि त्यसपछि निको हुनेको सङ्ख्या चाहिँ 95,54,089 निको भएका छन्। अनि बाँकी निको हुन बाँकीको सङ्ख्या चाहिँ 54,75,163 जना चाहिँ तपाईँको निको हुन बाँकी छ। अहिलेको समयमा मान्छेहरूले चाहिँ अहिले यो कोभिड-19 को कारणले गर्दा उनीहरूले यो निको गर्नको लागि चाहिँ आफ्नो बुद्धि प्रयोग गरिरहेका छन्। ठुला ठुला देशहरूले तपाईँको चाहिँ ठुला ठुला त्यो साइन्टिस्टहरू जसले चाहिँ रोगहरू निको गर्न सक्ने त्यस्ता मानिसहरू भ्याक्सिनहरू खोजिरहेका छन्, तर पनि उनीहरू सफल हुन सकिरहेका छैनन्। त्यति मात्र होइन, कतिजनाले आफ्नो दिमागहरू प्रयोग गरिरहेका छन्, कतिजनाले विश्व स्वास्थ्य सङ्घदेखि लिएर विश्वले नै धनी धनी मानिसहरूले चाहिँ रुपियाँ पैसा पनि लगानी गरिरहेका छन्, तर पनि उनीहरू यसमाथि विजय पाइरहेका छैनन्, यिनीहरू विजय हुन सफल भइरहेका छैनन्। त्यसकारण बाइबल परमेश्वरको वचनले यसरी भन्छ, परमेश्वरको दिनमा चाहिँ उनीहरूको धनले, उनीहरूको बलले र उनीहरूको बुद्धि कुनैले पनि काम गरेर रहन्छ। अनि यो अवस्थामा प्रिय यो च्यानल हेरेर बस्नुभएका, प्रभुको वचन सुनिरहनुभएका प्रभुका प्रियजनहरू, हामी चाहिँ न बलमा, न बुद्धिमा, न धनमा, हामी चाहिँ परमप्रभुमा चाहिँ गर्व गर्नुपर्छ। बाइबल परमेश्वरको वचनले यसरी भन्दछ। त्यसकारण बाइबलमा हामी हेर्ने भने बाइबलमा प्रभुलाई प्रेम गर्ने मानिसहरूमा अत्याधिक सुलेमान राजा चाहिँ बुद्धिको धनी थिए, उनलाई चाहिँ बुद्धिको खानी भनेर भनिन्छ, तर पनि उनी ख्रीष्टदेखि टाढा थिए।
अनि त्यसपछि याकुब चाहिँ तपाईँको बलको खानी थियो, उसँग चाहिँ प्रशस्त बल थियो, तर पनि उसले बलले विजय पाउन सकेन। गोलियत पनि बलको शक्तिशाली थियो, ऊ चाहिँ बल मात्र थिएन, ऊ चाहिँ 9 फिट अग्लो थियो, तर पनि उसको बलले काम गर्न सकेन। अनि अर्को चाहिँ अयुब अत्याधिक धनी थियो र पनि उसको धनले आइरहेको समस्यामाथि उसले विजय पाउन सकेन। त्यसकारण प्रिय प्रभुका सेवक सेविकाहरू, प्रभुका प्रियजनहरू, तपाईँ र म पनि न बुद्धिले, न धनले, न बलले तपाईँ र म अहिले आइरहेको कोभिड-19 माथि विजय पाउन सक्छौँ। यदि यो माथि विजय पाउनको लागि चाहिँ तपाईँ र मैले चाहिँ परमप्रभुमा आशा गर्नुपर्छ, परमप्रभुमा गर्व गर्नुपर्छ। त्यसकारण त अघि मैले तपाईँलाई भनिसकेँ, परमेश्वरको समयमा, परमेश्वरको दिनमा चाहिँ यी तिनैवटा कुराले काम गर्दैन। सबैजना आज लागिरहेका छन्, उनीहरूले प्रयास गरिरहेका छन्, तर यो समयमा हामी प्रभुलाई प्रेम गर्ने मान्छेहरू चाहिँ यो तपाईँको अहिले भइरहेको कोभिड-19मा हामी डराएर, तर्सेर, आत्तिएर, निराश भएर लौ न के हुन्छ भनेर होइन, तर यी सबैमाथि हाम्रो परमप्रभु परमेश्वरले निको गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ मैले विश्वास गर्नुपर्छ। त्यसकारण भजन लेखकले यसरी लेख्छन्, धुत्ने काममा भर नपर, चोरेको सामानमा अभिमान नगर, तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ भन्छ। किन हृदय नलगाऊ भने? किनकि हृदयलाई सुरक्षा राख्ने, हाम्रो जीवनलाई सुरक्षा राख्ने त धनले पनि गर्न सक्दैन, बलले पनि गर्न सक्दैन, अनि त्यसपछि बुद्धिले पनि गर्न सक्दैन। हाम्रो जीवन र हाम्रो हृदयलाई सुरक्षा राख्ने भनेको चाहिँ परमप्रभुले मात्र हो। जब हामी परमप्रभुको नजिकतामा हुन्छौँ, उहाँको सुरक्षाको हामी महसुस गर्न सक्छौँ। जब हामी परमप्रभुको उपस्थितिमा जान्छौँ, परमेश्वरले हामीलाई फेरि त्यो बल दिनुहुन्छ, अनि परमेश्वरले हामीलाई त्यो बुद्धि दिनुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। त्यसकारण प्रिय परमेश्वरका जनहरू, हाम्रो बल र बुद्धिले काम गर्दैन, हाम्रो परमेश्वरले मात्र सबै समयमा काम गर्नुहुन्छ अनि उहाँले सुरक्षा दिनुहुन्छ। त्यसकारण त हितोपदेश 11:28 भन्छ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउँछ। अनि हामी येशू ख्रीष्टलाई प्रेम गर्ने मानिसहरू, हामी येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, जो अहिले होसन्ना मण्डलीका प्रभुलाई प्रेम गर्ने मानिसहरू यो प्रत्यक्ष परमेश्वरको वचन सुनिरहनु भएको छ। अनि तपाईँ र म चाहिँ, हामी चाहिँ बलमा पनि होइन, बुद्धिमा पनि होइन, धनमा पनि होइन, अनि अहिले यो कोभिड-19 को डरमा पनि होइन, तर हामी परमप्रभुमा भरोसा गर्नुपर्छ, परमप्रभुमा आशा गर्नुपर्छ। जब परमप्रभुमा आशा र भरोसा गर्छौँ, हामीलाई परमेश्वरको सुरक्षाको महसुस हुन्छ, हामीलाई परमेश्वरको छत्रछायाको महसुस हुन्छ। अहिलेको यो भर्खरै यो तपाईँको लकडाउन भइरहेको समयमै हाम्रो मण्डलीबाट चाहिँ कति घुँडाहरू भन्ने भजन गीत रिलिज भयो। अनि त्यो भजन गीत रिलिजको शब्द चाहिँ त्यहाँ यस्तो लेखिएको छ, न धनले किन्न सक्यो यो शान्ति, न बलले जित्न सक्यो यो क्रान्ति, सलाइको काँटीले लागेको आगो झैँ हरेक देशमा फैल्यो अशान्ति। आज विश्व नै अशान्ति भइरहेको छ। मानिसहरूले धन प्रयोग गरिरहेका छन्, मानिसहरूले यो रोगबाट निको हुनको लागि उनीहरूले आफ्नो बल प्रयोग गरिरहेका छन्, बुद्धि प्रयोग गरिरहेका छन्, सबै कुरा प्रयोग गरिरहेका छन्, तर पनि उनीहरू सफल हुन सकेका छैनन्। त्यसकारण प्रिय परमेश्वरका जनहरू, साँचो शान्ति चाहिँ बलबाट पनि पाउन सक्दैन, धनबाट पनि पाउन सकिँदैन, तपाईँ मेरो बुद्धिबाट पनि पाउन सकिँदैन, तर साँचो शान्ति चाहिँ तपाईँ र मलाई, तपाईँ मेरो परमेश्वरले मात्र दिनुहुन्छ। अनि त्यो शान्तिको महसुस गर्नुको लागि चाहिँ हामी चाहिँ परमेश्वरको नजिकतामा जानुपर्छ, परमेश्वरको समीपमा जानुपर्छ, परमेश्वरको उपस्थितिमा जानुपर्छ। तब मात्र हामी यो डराइरहेको अवस्थामा, तपाईँको अशान्ति भइरहेको अवस्थामा, मानिसहरू चाहिँ तपाईँको छटपटाइरहेको अवस्थामा चाहिँ परमेश्वरले तपाईँ अनि मलाई फेरि आशिष दिनुहुन्छ, तपाईँ मलाई परमेश्वरले फेरि आशा दिनुहुन्छ, फेरि उहाँले तपाईँ मलाई नयाँ बल दिनुहुन्छ, नयाँ बुद्धि दिनुहुन्छ। अनि कसरी यो अवस्थामा परमेश्वरको सुरक्षाको तपाईँ मैले महसुस गर्न सक्छु भन्दा, तपाईँ र मैले जब ख्रीष्ट त्यस याद गर्नुहोला, हामी अघि नै माथि हामीले त्यहाँ हेरिसकेका छौँ, सुलेमान राजा बुद्धि थियो, तर बुद्धिले उसले आफूलाई बचाउन सकेन। अयुब धन थियो, तर पनि सर्वनाशबाट सबै कुरा नष्ट हुँदा त्यो कुरा बचाउन सकेन। त्यसकारण याद गर्नु प्रिय प्रभुका जनहरू, हाम्रो सुरक्षा चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। उहाँले मात्र तपाईँ अनि मलाई सुरक्षा दिन सक्नुहुन्छ। अनि त्यसकारण त किनभने जीवन र हृदय परमेश्वरले मात्र बचाउन सक्नुहुन्छ, धनले बचाउन सक्दैन। तपाईँ मैले अहिले पाइरहेको यति राम्रो सुन्दर जीवन, यति राम्रो असल जीवनको सुरक्षा चाहिँ धनले बचाउन सक्दैन। यदि धनले बचाउन सक्थ्यो भने यति धेरै मानिसहरू मर्ने थिएनन्। यदि बुद्धिले सबै कुराले बचाउन सक्थ्यो भने यति धेरै मानिसहरू सङ्क्रमित भएर अशान्तिमा जीवन जिउने थिएनन्। त्यसकारण त साँचो शान्ति र आनन्द चाहिँ बलमा पनि छैन, धनमा पनि छैन, बुद्धिमा पनि छैन, तर येशू ख्रीष्टमा मात्र छ। हामीले संसारमा भएका र कुनै पनि कुरामा घमण्ड गर्नु हुँदैन। सांसारिक क्षमतामा, दक्षतामा, बुद्धिमा, ज्ञानमा, धनमा, मानमा यी सबै कुरा चाहिँ बितेर जाने हुन्। यी सबै कुरा तपाईँ मसँग रहँदैन। धन पनि सधैँभरि तपाईँ मसँग रहँदैन, बुद्धिले पनि सधैँभरि तपाईँ मेरो लागि काम गर्दैन, बलले पनि तपाईँ मेरो जीवनभरि काम गर्दैन। एउटा सर्टेन समय आएपछि, सर्टेन अवधि आएपछि ती सबै कुराले तपाईँ मलाई छोड्छ। तर येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई सबै परिस्थितिमा सुरक्षा गर्नुहुन्छ, जोगाउनुहुन्छ, अनि उहाँले तपाईँ र मलाई चाहिँ सबै परिस्थितिमा अँगाल्नुहुन्छ। त्यसकारण प्रिय परमेश्वरका जनहरू, हामीले ख्रीष्टलाई चिनेको, विश्वास गरेको, जानेकोमा र उहाँको अनुग्रहमा चाहिँ तपाईँहरूमा चाहिँ गर्व गर्नुपर्छ, तपाईँहरूमा चाहिँ घमण्ड गर्नुपर्छ। त्यसकारण बाइबल परमेश्वरको वचनले भन्छ, घमण्ड गर्नेले चाहिँ अब उसो परमप्रभुमा घमण्ड गरोस्। आजको 21औं शताब्दीमा धेरै प्रभुलाई प्रेम गर्ने मानिसहरू, मैले हजुरहरूलाई न्याय गरेको होइन, मलाई त्यो न्याय गर्ने अधिकार पनि छैन, तर धेरै प्रभुलाई प्रेम गर्ने मान्छे, प्रभुलाई, प्रभुका सेवकहरू, प्रभुलाई पछ्याउने व्यक्तिहरू अहिलेको समयमा उनीहरू प्रभुतिर होइन। आज मानिसहरू विभिन्न मिडिया हेरेर, फेसबुक हेरेर मानिसहरू डराइरहेका छन्, मानिसहरू तर्सिरहेका छन्, उनीहरूसँग भएको बलहरू घट्ने कामहरू गरिरहेका छन्। तर बाइबल परमेश्वरको वचनले चाहिँ के कुरा भन्छ भने, जब यो अवस्थामा उनीहरू परमेश्वरतर्फ फर्कँदछन्, परमेश्वरको नजिकतामा जाँदछन्, परमेश्वरको उपस्थितिमा जाँदछन्, उनीहरूलाई परमेश्वरले फेरि त्यो जिउनको लागि र बाँच्नको लागि साहस दिनुहुन्छ। परमेश्वरले फेरि उनीहरूलाई आशा दिनुहुन्छ अनि परमेश्वरले फेरि त्यसलाई सम्हाल्नुहुन्छ। विषम परिस्थितिमा, यो डरलाग्दो अवस्थामा सुरक्षा चाहिँ काहीँ पनि छैन। यो विषम परिस्थितिमा सुरक्षा चाहिँ ख्रीष्ट येशू परमेश्वरको वचनमा मात्र छ। त्यसकारण आजको 21औं शताब्दीमा धेरै प्रभुलाई प्रेम गर्ने मान्छेहरू फर्कनु पर्ने चाहिँ साँचो परमेश्वरतर्फ, येशू ख्रीष्ट जसले जोगाउनुहुन्छ, फेरि शिथिल र दुर्बल अवस्थामा फेरि आशा दिनुहुन्छ, भरोसा दिनुहुन्छ, उत्साह दिनुहुन्छ, सम्हाल्नुहुन्छ, अँगाल्नुहुन्छ, त्यो येशू ख्रीष्टतर्फ फर्कनु पर्ने। आज मानिसहरू परमेश्वरतर्फ फर्केको कहीँ पनि म देख्दिनँ। कतिपल्ट हामी आफै पनि त्यो परिस्थितिमा हामी आफैलाई पनि एकदमै डर लाग्छ। कोरोना भाइरस चाहिँ तपाईँको एकदम सत्य हो। यसले मानिसहरूलाई यातना दिइरहेको छ, मानिसहरूलाई तपाईँको सङ्क्रमित बनाइरहेको छ, डर भइरहेको छ। कोरोना भाइरस चाहिँ तपाईँहरूले जसरी तपाईँ येशू ख्रीष्ट अदेक हुनुहुन्छ, कोरोना भाइरस पनि अदेक छ। अनि कोरोना भाइरस अदेक हुँदा यसले चाहिँ मार्छ, तर यसले चाहिँ हाम्रो बल नष्ट गर्छ, हाम्रो बुद्धि नष्ट गर्छ, हाम्रो धन नष्ट गर्छ। तर येशू ख्रीष्ट चाहिँ त्यो नष्ट भएको ठाउँमा येशू ख्रीष्ट पनि अदेक हुनुहुन्छ, तर त्यो नष्ट भएको ठाउँमा फेरि हामीलाई बल दिनुहुन्छ, बुद्धि दिनुहुन्छ र हाम्रो धन जोगिन्छ। आमेन। जसले हामीलाई ख्रीष्टको धार्मिकतामा सक्षम तुल्याउँदछ र ख्रीष्टको धार्मिकता र ज्ञानमा तुलना गर्दा संसारको सबै कुरा चाहिँ अर्थहीन हुँदछ। बुद्धि पनि अर्थहीन हुन्छ, धन पनि अर्थहीन हुन्छ, अनि त्यसपछि बल पनि अर्थहीन हुन्छ। त्यसकारण चाहिँ परमेश्वरमा चाहिँ जब हामी भरोसा गर्छौँ, वास्तवमा साँच्चीकै मूल्य र महत्त्वपूर्ण मूल्यवान भनेको चाहिँ आफैलाई परमप्रभुमा समर्पण गर्नु हो। जब हामी परमप्रभुमा समर्पण गर्छौँ, हाम्रो येशू ख्रीष्टले हामीलाई सबै अवस्थामा स्थिर रहनलाई, उहाँमा आशा राख्नलाई, उहाँमा भरोसा राख्नलाई परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। तपाईँहरू जस्तोसुकै परिस्थितिमा, जस्तोसुकै अवस्थामा किन नहुनुहोस्, तर तपाईँ र मसँग भएको कुनै पनि कुरामा तपाईँ र मैले यर्मियाको पुस्तकले भनेअनुसार घमण्ड गर्ने होइन। तर यदि हामी घमण्डै गर्छौँ भने चाहिँ हामीले हाम्रो परमेश्वरलाई चिनेको कुरामा, हामीले हाम्रो परमेश्वरलाई विश्वास गरेको कुरामा, यो विषम परिस्थितिमा पनि, यो लकडाउन भइरहेको अवस्थामा पनि, कोभिड-19मा अभाव र समस्या भइरहेको अवस्थामा पनि हाम्रो भरोसा र हाम्रो आशा चाहिँ बल, बुद्धि, ज्ञान र डाक्टरको औषधिमा भन्दा पनि हाम्रो परमेश्वरमा हुनुपर्छ, जसले चाहिँ हामीलाई सम्हाल्नुहुन्छ, जसले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, जसले चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ, त्यो परमेश्वरमा तपाईँ मैले विश्वास गर्नुपर्छ। त्यसकारण त भजन लेखक 34:2 भजन सङ्ग्रह 34:2 यसरी लेखिएको छ, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। यो विषम परिस्थितिमा पनि, यो कोभिड-19 को डर र त्रासको बीचमा पनि हामी जब परमप्रभुमा भरोसा गर्छौँ भने, जब हाम्रो परमेश्वरको वचन, हाम्रो परमेश्वरको शब्दहरू जब हाम्रो मुखमा आउँदछ, हामी चाहिँ परमप्रभुमा रमाउन सक्छौँ, हामी परमप्रभुमा आनन्द गर्न सक्छौँ, हामी परमप्रभुमा खुसी हुन सक्छौँ। त्यसकारण प्रिय प्रभुका सेवकहरू, प्रिय प्रभुका सेविकाहरू, तपाईँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ, जस्तोसुकै परिस्थितिमा तपाईँहरू बस्नुभएको छ, लकडाउनको अवस्थामा कतिजना घरमा बसेर सङ्गति गरिराख्नु भएको छ, सङ्गतिले चाहिँ तपाईँहरू मलाई फेरि बल दिँदछ, सङ्गतिले चाहिँ तपाईँहरू मलाई फेरि आशा दिँदछ, सङ्गतिले चाहिँ तपाईँहरू मलाई फेरि बुद्धि दिँदछ। र यो अवस्थामा पनि परमेश्वरमा स्थिर रहनुपर्छ, परमेश्वरले जोगाउनुहुन्छ भन्ने तपाईँहरू मलाई त्यो आशा दिँदछ। त्यसकारण त पहिलो कोरिन्थी 1:31 भन्छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस् भनेर परमेश्वरको वचन भन्छ। पावल लेख्छन् गलाती 6:14, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्। पावल यसरी लेख्छन्, पावल यसरी भन्छन्, पावल गलातीको पुस्तकमा गलातीका मण्डलीले यसरी भन्छन्, घमण्ड गर्नेले बलमा पनि होइन है, बुद्धिमा पनि होइन, सर्टेन समय आएपछि ती सबै कुराले छोड्छ। तर सबै कुराले छोडे पनि तर येशू ख्रीष्टले चाहिँ फेरि तपाईँहरू मलाई त्यो उहाँले चाहिँ तपाईँहरू मलाई कहिले पनि छोड्नुहुन्न अनि कहिले पनि त्याग्नुहुन्न। अनि त्यो तपाईँ मेरो जीवन गलिरहेको अवस्थामा तपाईँ अहिलेको कोभिड-19 गर्दा ए मान्छे यति मऱ्यो रे उति मऱ्यो रे भन्ने मान्छेले चाहिँ खालि मरेको कुराहरू, नष्ट भएको कुराहरू ल्याएर मात्र तपाईँ मेरो आशा र बललाई ह्रास गराउँछ। तर त्यही ह्रास भइरहेको आशा र बललाई चाहिँ परमेश्वरको वचनले चाहिँ जीवन दिँदछ। त्यसकारण गर्व गर्नेले चाहिँ परमप्रभुमा नै गर्व गर्नुपर्छ, गर्व गर्नेले चाहिँ परमप्रभुमा नै घमण्ड गर्नुपर्छ, घमण्ड गर्नेले चाहिँ परमप्रभुमा नै घमण्ड गर्नुपर्छ। त्यसकारण त 2 कोरिन्थी 1:10, 2 कोरिन्थी 10:17 यसरी लेखिएको छ, घमण्ड गर्नेले चाहिँ परमप्रभुमा घमण्ड गरोस्। प्रिय प्रभुका जनहरू, आज तपाईँहरूमा के कुरामा घमण्ड गरिरहेका छौँ? आज विश्व नै यदि तपाईँहरूले हेर्ने हो भने ठुला ठुला राष्ट्रहरू आणविक हतियारहरूमा गर्व गरिरहेका थिए। बैंकहरूमा प्रशस्त पैसा छ भनेर तपाईँको नामहरू, तपाईँको कतिजनाको त अम्बानीदेखि लिएर बिलगेटदेखि लिएर धनी धनी मानिसहरू त्यो रुपियाँ पैसामा, तपाईँ त्यो रुपियाँ पैसाको उसमा उनीहरू कुदिराखेका थिए। हामीसँग त यस्तो यस्तो आणविक हतियार बनाउन सक्ने ठुला ठुला वैज्ञानिकहरू छ भन्ने कुरा उनीहरू गरिरहेका थिए। तर प्रिय परमेश्वरका जनहरू, अहिलेको यो कोभिड-19ले ती सबै बलहरू व्यर्थ भए, उनीहरूसँग भएको धनहरू व्यर्थ भए, उनीहरूसँग भएका बुद्धिहरू व्यर्थ भए। कुनै पनि कुराले काम गर्न सकेन। यदि काम गर्थ्यो भने, यदि ती सबै कुराले काम गर्थ्यो भने आज झन्डै 1.5 करोड व्यक्तिहरू कोभिड भाइरसको सन्तासमा बस्नु पर्ने थिएन, उनीहरू त्यो रोग र बिमारमा छटपटेर बस्नु पर्ने थिएन। त्यसकारण प्रिय परमेश्वरका जनहरू, आज तपाईँ र म जो जस्तोसुकै परिस्थितिमा तपाईँ र म बसिरहेका छौँ, तपाईँ र मैले चाहिँ के कुरामा घमण्ड गरिरहेका छौँ? सम्पत्ति, बल, बुद्धि सबै कुरा बितेर जान्छ, तर परमेश्वरको वचन र परमेश्वरमाथि आशा राखेको कुराले चाहिँ निराश हुँदा, दुर्बल हुँदा, रोग लाग्दा, धन नहुँदा, बुद्धि नहुँदा, कुनै पनि कुरा नहुँदा पनि ती कुराले चाहिँ आशा दिन्छ। त्यसकारण म तपाईँहरूलाई यही नै उत्साह दिन चाहन्छु। आज यो बिहान, आजको यो शनिबार, आजको यो परमेश्वरको वचनको समयमा, अहिलेको यो वर्तमान अवस्थामा तपाईँहरूमा चाहिँ ख्रीष्ट परमेश्वरमाथि आशा राखेर उहाँमाथि विश्वास गरेर जीवन जिउँ र ख्रीष्टमा रमाउँ र अहिले भइरहेको यो डरलाग्दो परिस्थितिबाट उहाँले नै तपाईँहरू मलाई फेरि बल र तागत दिनुहुन्छ। हस्, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जतिजनाले परमेश्वरको वचन सुनेर बस्नुभएको छ, हामी सबै मिलेर एकपल्ट आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामीहरूको परमेश्वर, हामी तपाईँलाई आज समय फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, तपाईँको समयमा प्रभु यर्मियाको पुस्तकले भनेअनुसार त्यस दिन न बलले, न बुद्धिले, न कुनै धनले काम गर्न सक्नेछ। त्यसकारण प्रभु, त्यस दिन चाहिँ मात्र तपाईँ परमेश्वरको वचनले मात्र काम गर्नुहुन्छ। त्यसकारण आज यो वचन सुनेर बस्नुभएका सबै प्रभुका प्रियजनहरूले प्रभु यो बुझ्न सक्नुभएको होस्, जान्न सक्नुभएको होस् र आशिषको महसुस गर्न सक्नुभएको होस्, ताकि उहाँहरूले आगामी दिनहरूमा चाहिँ उहाँहरूसँग भएको कुनै पनि कुरामा गर्व र घमण्ड गर्ने होइन, तर ख्रीष्ट येशू परमेश्वरलाई चिनेको कुरामा चाहिँ उहाँहरूले गर्व गर्न सक्नुभएको होस्। परमेश्वर येशू, हामी सबैलाई तपाईँ परमेश्वरको अनुग्रह, आशिष र कृपा राखिदिनुहोस्, आशिष दिनुहोस् तपाईँ येशू प्रभुको नाउँमा, आमेन।